भोइस अफ नेपालको सिजन 3 को टप 8 मा पुग्न सफल बनिसकेका दार्जीलिङका गायक आर्यन तामाङलाई अधिकाधिक भोट दिएर विजय तुल्याउने आर्यन फ्यान क्लबले अपील गरेको छ। यो प्रतियोगिता नेपालमा भइरहेको कारण उनलाई भोट गर्न प्रभु एप डाउनलोड गरेर भोट गर्नुपर्ने प्रावधान भए तापनि दार्जीलिङ वा भारतबाट भोट गर्न सकिँदैन। यसको लागि नेपालको भाउचर किन्नुपर्ने बाध्यता छ। यसैले यो भाउचर किन्नको लागि आर्यन फ्यान क्लबलाई आर्थिक सहयोगकै खाँचो रहेको कारण क्लबले आर्थिक सहयोग गरिदिने अपील गरेको छ। अहिलेसम्म यो फ्यान क्लबले आर्यनको लागि 3 लाख रुपैयाँ बराबरको भोट गरिसकेको पनि जानकारी गराएको छ।
र सम्पूर्ण च्यानल हेरेर बस्नुभएका सम्पूर्ण जनता जनार्दन, सम्पूर्ण महानुभावलाई हामी आर्यन फ्यान्स क्लबको पक्षबाट साथै आर्यन तामाङको फ्यामिलीको पक्षबाट हार्दिक अभिवादन टक्राउँदछौँ। र विशेष गरेर हामी समक्ष आर्यन फ्यान्स क्लबका सभापति साथै आर्यनका मामा यहाँ विकास तामाङज्यू पनि उपस्थित हुनुहुन्छ। यस्तै प्रकारले हामी समक्ष आर्यन फ्यान्स क्लबका प्रमुख करेस्पोन्डेन्स भाइ कपिल पनि यहाँनिर प्रेजेन्स हुनुहुन्छ र उहाँ मर्चेन्ट एजेन्ट पनि हुनुहुन्छ, जसको विषयमा हामी तपाईँहरूलाई पुष्टि गर्नेछौँ। र हामी समक्ष कोषाध्यक्ष आर्यन फ्यान्स क्लबका भाइ पनि यहाँ हामी समक्ष उपस्थित हुनुहुन्छ। र विशेष आजको यस प्रेस भेलाद्वारा हामी के अपील गर्न चाहन्छौँ भने विशेष सबैलाई नै सर्वविदितै भएको कुरो हो कि पहाडको छोरो, पहाडको गौरव, हाम्रो शान आर्यन तामाङ अहिले भोइस अफ नेपाल सिजन 3 को टप 8 मा पुगिसकेको यस च्यानलद्वारा हामी अवगत गराउन चाहन्छौँ। र जुन चाहिँ सम्पूर्ण महानुभावहरूले जसलाई आर्यनलाई माया गरेर जति पनि राजनीतिक सङ्गठन भयो, गैर राजनीतिक सङ्गठन, जति पनि समाजको व्यक्ति विशेषहरू भयो, हेड अफ the इन्स्टिट्युसन्सहरू भयो, त्यस्तै प्रकारले एनजिओसहरू भयो, विभिन्न समाजहरू भयो, जति जतिले पनि आर्यनलाई टप 8 अथवा सेमी फाइनलसम्म प्रवेश गर्नेमा आफ्नो अहम भूमिका निर्वाह गरेर त्यतिको सेमी टप 8 मा पुर्याइदिनेकोमा हामी आर्यनको परिवारको पक्षबाट साथै आर्यन फ्यान्सको पक्षबाट मुरी मुरी धन्यवाद अर्पण गर्दछौँ। र विशेष कुरो के हो भने अहिले भाइ टप 8 मा पुगिसकेको छ र टप 8 मा पुग्नुको निम्ति जुन चाहिँ एउटा भोटिङ प्रोसिड्योर छ त्यो प्रभु पे एपद्वारा नै इन्स्टल गरेर त्यसलाई रेजिस्ट्रेसन गरेर प्रभु पे एपद्वारा नै हामीले भोटिङ गर्ने प्रक्रियाहरू चलाइरहेका छौँ भने प्रभु पे एपमा पनि कतिवटा टेक्निकल प्रब्लम्सहरू जो तपाईँलाई यहाँनिर जो प्रभु पे एपको मर्चेन्ट एजेन्ट भाइले तपाईँलाई त्यस विषयमा अवगत गराउनु हुनेछ। र अर्को कुरो के छ भने जुन चाहिँ हामीले आर्यन फ्यानको on the behalf of Aryan family and on behalf of Aryan fan club हामी सम्पूर्ण जनता जनालाई के अपील गर्न चाहन्छौँ भने भनिन्छ एक थुकी सुकी हजार थुकी नदी भने चाहिँ तपाईँ हामी सबै मिलेर यो मिसन आर्यनलाई भोइस अफ नेपाल सिजन 3 को विजेता बनाइदिउँ भने हामी सबैलाई नै अपील गर्दछौँ, विनम्रपूर्वक अपील गर्दछौँ। र यसको निम्ति जुन चाहिँ हामीलाई अहिले हामीले के गर्दैछौँ भने क्षेत्र क्षेत्रमा गएर सबैलाई नै अपील गरेर एउटा आर्थिक सहयोगको अपेक्षा राखेका छौँ, जसको निम्ति हामीले यस च्यानलमा एउटा जो आर्यन सम्बन्धी, आर्यन रिलेटेड, आर्यनको भोटिङ रिलेटेडको निम्ति खालि हामीले एउटा अकाउन्ट नम्बरहरू हामीले दिएका छौँ। त्यस्तै प्रकारले त्यहाँनिर एउटा गुगल पेको पनि हामी अकाउन्ट त्यो यो तपाईँहरूको यस प्रसारणद्वारा पनि टेलिकास्ट गर्नेछौँ। कृपया त्यस नम्बरसित र त्यस गुगल पे एकाउन्टसित साथसाथै त्यस अकाउन्टसम्म जति जुन प्रकारले विगतको दिनमा योभन्दा अगाडि भोटिङ प्रोसिड्योरको निम्ति हामीलाई अब्रोडबाट नै फन्डिङ्सहरू भयो। र यहाँनिर जुन चाहिँ एउटा कन्फ्युजन आइरहेको छ यहाँ जनमानसमा आर्यनलाई सपोर्ट गर्नुको निम्ति मान्छेकोमा मन भए तापनि यो प्रक्रियालाई अलिकति नबुझेको जस्तो हामीले भान गरेको छौँ। यहाँ पर्सनल कल्सहरू हामीले एटेन्ड गरिरहेको छौँ। त्यो के हो भने रिगार्डिङ प्रभु पे एप। प्रभु पे एप यस्तो खालको एप रहेछ जो चाहिँ एउटा नेपालको एप हो, जो चाहिँ इन्डियामा रेजिस्टर्ड छैन र अहिले भोटिङ प्रक्रिया नेपालबाट पर्सनल फोनबाट पनि भोटिङ प्रक्रिया चलाउन सक्छ भने होराज दार्जिलिङमा हामीले के दार्जिलिङ अन्त इन्डियामा चाहिँ प्रभु पे एपको चाहिँ हामीलाई यही टेक्निकल असुविधा र रेजिस्ट्रेसनको पनि असुविधा छ र अर्को भोटिङ प्रक्रिया पनि यसको अलिकति कम्प्लिकेटेड भएको कारणले गर्दा चाहिँ यसले गर्दा हामीले चाहिँ प्रभु पे एपमा यो कम्प्लेन लन्च गर्दा चाहिँ प्रभु पे एपले चाहिँ 4जना मर्चेन्ट एजेन्ट दिएको छ। र मर्चेन्ट एजेन्ट के हो भन्दा चाहिँ जो भाइहरू नै छ, मर्चेन्ट एजेन्टमा चाहिँ हामीले चाहिँ फन्ड कलेक्सन गरेर मर्चेन्ट एजेन्टको थ्रु चाहिँ प्रभु पे एपलाई चाहिँ हामीले त्यो फन्ड ट्रान्सफर गर्नुपर्ने हुँदो रहेछ। आफ्टर that merchant एजेन्टलाई चाहिँ उताबाट प्रभु पे एप कम्पनी जो नेपालमा छ त्यहाँबाट चाहिँ हामीलाई कुपन प्रोभाइड गर्छ। कुपन प्रोभाइड गरेर जति हामीले एमाउन्टको उनीहरूलाई ट्रान्सफर गर्नु सक्यौँ, उहाँहरूलाई ट्रान्सफर गर्नु सक्यौँ, त्यही आधारमा चाहिँ उहाँहरूले कुपन प्रोभाइड गर्छ so that we could vote for Aryan. त्यहीको निम्ति अन्त यो भोटिङको चाहिँ फेरि मर्चेन्ट एजेन्ट 4जनालाई मात्र आइडी दिएको कारणले गर्दा चाहिँ अहिले हाम्रो त्यही अपील चाहिँ के भने सबै मिलेर चाहिँ अहिले हामीलाई चाहिँ सहयोग गरिदिनुहोस् भन्ने चाहिँ हाम्रो एउटा अपील हो। किनभने fund is very much important. अहिले हाम्रो त्यो प्रभु पे एप पनि टेक्निकल प्रब्लम हुँदा पनि कतिले पनि भोट गर्नु पाएको छैन। त्यही कारण सबैले नि सहयोगको हात बढाइदिने, किनभने भोलिदेखि हामीले डोनेसन बक्सको अघि मैले कुरा गरिहालेँ, त्यो पनि राख्दैछौँ। सिग्नेचर क्याम्पेन जग्गा जग्गा क्षेत्र क्षेत्रमा, त्यसमा तपाईँहरूको एउटा आर्थिक सहयोग तपाईँहरूले त्यसमा प्रोभाइड गरिदिनुहुन्छ र भाइ आर्यन तामाङलाई सफलताको उच्च टाकुरामा पुर्याउनुको निम्ति तपाईँहरूले यो चिज गरिदिनु भन्छ भने हामी विनम्रतापूर्वक तपाईँलाई हात जोडेर अपील गर्दछौँ। र जुन चाहिँ यो प्रभु पे एप छ है, त्यो विषयमा मैले तपाईँलाई अघि नै अवगत गराएँ। र यो चाहिँ के हो भने मेन कुरो चाहिँ हामीले चाहिँ किन फन्ड डिराइभ गर्दैछौँ त, मान्छेको एउटा मानस पटलमा यो पनि हुन्छ कि म मेरो पर्सनल व्यक्तिगत पक्षबाट म भोट गर्छु। त्यो चाहिँ मैले अघि तपाईँलाई बताएँ, एउटा रेजिस्ट्रेसनमा प्रब्लम छ र प्रभु पे एपको माध्यमद्वारा एउटा सिङ्गल इन्डिभिजुअलकोमा यदि प्रभु पे एप इन्स्टल र रेजिस्ट्रेसन भयो भने उसले अथवा उहाँले केवल एक भोट मात्र गर्न पाउँछ। र त्यसको निम्ति चाहिँ यही प्रब्लम, टेक्निकल प्रब्लम हुँदा चाहिँ हामी प्रभु पे एपसँग कन्टिन्युसली टचमा भएर अहिले जुन चाहिँ मर्चेन्ट एजेन्टको कुरा गरेँ, त्यो चाहिँ फ्यामिलीको हाम्रो भाइहरू नै छ, आर्यन तामाङ भाइको फ्यामिलीको भाइहरूलाई 4जना मर्चेन्ट एजेन्ट दिएको छ। र यो मर्चेन्ट एजेन्ट चाहिँ हामीले किन फन्ड डिराइभ गर्दैछौँ र हामीले यस टिभी च्यानलद्वारा, यस प्रेस मिडियाद्वारा चाहिँ हामीले चाहिँ किन अकाउन्ट नम्बर, यहाँ गुगल पेको अकाउन्ट नम्बर चाहिँ यहाँ चाहिँ हामीलाई सहयोगको निम्ति अपील गर्दैछौँ भन्ने कुरामा चाहिँ के हुन्छ भने मर्चेन्ट पे जुन चाहिँ हाम्रो प्रभु पे एप छ, उहाँले हाम्रो मर्चेन्ट पे जो मर्चेन्ट हाम्रो एजेन्टहरू दिएको छ, मर्चेन्ट एजेन्टकोमा चाहिँ हामीले फन्ड डिराइभ गरेर मर्चेन्ट एजेन्टले चाहिँ प्रभु पे एपमा त्यो फन्ड चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ र ट्रान्सफर गरिसके पश्चात मात्र उहाँहरूले कुपन दिन्छ। त्यो कुपन चाहिँ आर्यन तामाङलाई भोटिङको निम्ति। फर इक्जाम्पल म तपाईँलाई एउटा उदाहरण दिन्छु, जस्तै हाम्रो मर्चेन्ट एजेन्ट जो 4जना भाइ छ, उहाँहरूकोमा 1875 रुपिज आइसी आयो भने हामीले प्रभु पे एपद्वारा हामीलाई 1875 रुपिज इक्विभ्यालेन्ट टु 1000 भोट्सको हामीलाई कुपन दिन्छ, so that we could vote Aryan. कतिको भोटले भन्दा 1000 भोट चाहिँ हामीले गर्नु सक्छ आर्यनलाई, इक्विभ्यालेन्ट टु 1875 रुपिज आइसी। त्यसको निम्ति चाहिँ हामीले जो मर्चेन्ट एजेन्टको थ्रुबाट फेरि यो हामीले पर्सनल्ली प्रभु पे एपलाई यो फन्ड ट्रान्सफर गर्नु मिल्दैन, त्यही कारणले प्रभु पे एपको माध्यमद्वारा नै यहाँनिर चाहिँ दार्जिलिङमा चाहिँ प्रभु पे एपको 4जना मर्चेन्ट एजेन्टहरू दिएका हुन् र उहाँ मर्चेन्ट एजेन्टको थ्रुबाट नै यो फन्ड ट्रान्सफर हुन्छ र मर्चेन्ट एजेन्टको थ्रुबाट नै यो भोटिङ प्रक्रिया अगाडि बढ्छ। यो पनि तपाईँहरूलाई यस च्यानलद्वारा अवगत गराउन चाहन्छु। त्यही कारणले गर्दा तपाईँ हामी सबैलाई नै दार्जिलिङ पहाड मात्र नभएर बाहिरतिर देश विदेशतिर छरेर बस्नुभएका सम्पूर्ण सङ्गीत प्रेमी महानुभावहरू, व्यक्ति विशेषलाई हामी विनम्रतापूर्वक अपील गर्दछौँ, कृपया हामीले जुन चाहिँ एउटा यहाँनिर गुगल पेको अकाउन्ट पनि हामीले दिएका छौँ, त्यस्तै प्रकारले account number only for purpose of Aryan Tamang, जो चाहिँ भोटिङ प्रक्रियाको निम्ति खालि हामीले एउटा अकाउन्ट नम्बर पनि दिएका छौँ। त्यो अकाउन्ट नम्बरमा कृपया तपाईँले सघाउ राशि बुझा कि हामीलाई पठाइदिने पनि हामी तपाईँलाई विनम्रतापूर्वक अपील गर्दछौँ। गुगल पे पनि तपाईँले गर्नुसक्छ र यो जुन चाहिँ रकम छ यो केवल आर्यन तामाङ भोटिङ प्रपोजलको निम्ति मात्र चल्नेछ भन्ने पनि म तपाईँलाई विनम्रतापूर्वक अपील गर्दछु। धन्यवाद।
र जुन चाहिँ हाम्रो यो प्रभु पे एपको जुन चाहिँ उयो प्रोसेस छ है, सरी, त्यसमा चाहिँ के हो भन्दाखेरि हामीले जुन चाहिँ अहिले हाम्रो नेपाल भोइस अफ नेपालमा सिजन 3मा हामीले चाहिँ भोट गर्नुको निम्ति खालि त्यो प्रभु पे एपको द्वारा मात्रै गर्न सकिन्छ। नेपालमा हो भने हामीले एसएमएस थ्रु गर्न सकिन्थ्यो, तर यो आउट अफ नेपाल इन्डियामा भएको कारणले गर्दाखेरि हाम्रोमा खालि एउटा प्रभु पे एपको मात्रै अप्सन छ। र त्यसमा पनि एउटा धेरै प्रब्लम छ। फर्स्ट अफ अल त के हो भन्दा एउटा कसैको लगइन भएको छैन, कसैको लगइन भएर फेरि रेजिस्ट्रेसन भएको छैन, एकदम प्रब्लम आएको छ। र रेजिस्ट्रेसन पनि भए पश्चात भोटिङमा खालि तपाईँले एउटा फ्री भोटिङ गर्न सकिन्छ। र तपाईँले यदि त्योभन्दा अधिक भाइलाई सपोर्ट गर्नु चाहनुहुन्छ, भोट गर्नु चाहनुहुन्छ भने तपाईँले त्यसमा इन्डियाको ब्याङ्क एटिएम है, जस्तै डेबिट कार्डहरू लिङ्क गर्नुपर्छ। तर त्यसमा पनि धेरै टेक्निकल प्रब्लम भएको छ र कुन चाहिँ ब्याङ्क, सबै ब्याङ्कबाट पनि के भन्छ लिङ्क भएको छैन, त्यसमा धेरै प्रब्लम भएको छ। र त्यही कारणले हामीले प्रभु पे एपको जुन चाहिँ म्यानेजर हुनुहुन्छ उहाँसँग बात गरेर हामीले त्यसको सोल्युसन निकाल्नुको लागि भन्दाखेरि उहाँहरूले हामीलाई चारजनाको मर्चेन्ट आइडी क्रिएट गरिदिनु भएको छ। र त्यो आइडी चाहिँ के को लागि हो भन्दाखेरि चाहिँ हामीले जुन चाहिँ अब आफ्नो जुन चाहिँ हामीले अब तपाईँहरूको स्क्रिनमा है डिस्प्ले गर्दैछौँ कि त्यसमा गुगल पे अनि ब्याङ्क एकाउन्टको नम्बर डिस्प्ले गर्नेछौँ। र त्यसमा चाहिँ हामीले तपाईँले फन्ड कलेक्ट गरेर है, जुन चाहिँ भाइलाई सपोर्ट गर्नु चाहनुहुन्छ तपाईँले है, त्यसमा चाहिँ फन्ड ट्रान्सफर गरेर हामीले त्यो फन्डलाई चाहिँ त्यो जुन चाहिँ मर्चेन्ट आइडी छ त्यो आइडीमा चाहिँ ट्रान्सफर गरेर चाहिँ हामीले त्यहाँबाट कुपन नम्बर क्रिएट गरेर चाहिँ फेरि त्यसलाई चाहिँ हामी प्रभु पे एपद्वारा हामीले भोट गर्न सक्छौँ। र त्यसै कारण हामी अरू त केही अप्सन छैन र हाम्रोमा खालि यही मात्र अप्सन छ कि हामीले जति सक्दो हामीले फन्ड कलेक्ट गरेर भाइलाई चाहिँ एउटा एकदम ज्यादा मात्रामा भनौँ है, एकदम प्रचुर मात्रामा भोट गरौँ भन्ने हामीले त्यस्तो सोचेर तपाईँहरूको समक्ष यो भिडियो ल्याएको छौँ है। र तपाईँहरूले आशा छ तपाईँहरूले भाइलाई एकदमै माया अनि सपोर्ट दिनुहुन्छ भनेर है। र ज्यादा नभनेर है, र म यति नै भन्न चाहन्छु।